हेलो, यहाँहरू सबैजनालाई फेरि दाजुको मुकबाङमा स्वागत छ। आज चाहिँ मसँग फेरि मैले यहाँ पोकको बेली लिएको छु साथीहरू, फ्याटी पोकको बेली। अनि यो कोदोको ढिँडो, मसँग यहाँ छ आज भेडे खोर्सानी पनि ठुल्ठुलो। अनि यो पुदिनाको पत्ता, मिन्ट लिफ, मेरो चाहिँ फर्सीको मुन्टा पोकमै हालेर मैले बनाएको छु ठुल्ठुलो। अब मासु खाएपछि सागपात त खानै पर्छ साथीहरू। यो आँपको सिजन छ सलादमा, अनि कागती। अनि मसँग यहाँ छ पोकको ग्रेभी, एकदम अच्छा अच्छा ढिँडोसँग खानलाई। मसँग यहाँ मेरो स्पेसियल अकबरी चिल्ली खोर्सानी पनि छ, यसलाई पनि यहाँ राखौँ। चार ढेँडी। हस् साथीहरू, यहाँ पानी पनि छ मसित सधैँ जसो। अनि अब मैले खान्छु साथीहरू, कृपया भिडियोलाई माया गरिदिनु होला, च्यानललाई सब्सक्राइब गर्न नभुल्ने साथीहरू। मन परेमा मन नपरे पनि सबैले एक एक सेयर चाहिँ गरिदिनुहोस् है साथीहरू। चियर्स। यो जुस। ढिँडो। यो ढिँडो खाँदा चाहिँ चपाएर खान्छ भनेर भन्नुहुन्छ कतिपय साथीहरूले। हुन त अब चपाउनु मिल्दैन, मुखमा टालिन्छ होइन साथीहरू, दाँतमा टालिन्छ। तर मलाई चाहिँ नचपाई निल्दा पनि हुन्थ्यो, तर मलाई चाहिँ अलिअलि जिब्रोमा खेलाएर निल्दाखेरि, चपाउनु त मिल्दै मिल्दैन, जिब्रोमा खेलाएर निल्दाखेरि यसको टेस्ट आउँछ यो तरकारीको होइन, ढिँडोको। त्यही भएर म चाहिँ अलिअलि मुखमा हल्लाएर खान रुचाउँछु। मासु खाएपछि यस्तो चिजहरू खानुपर्छ।
एकदम ठुल्ठुलो रौँ छ, मैले खाइनँ।
लाइन गयो।
अच्छा साथीहरू, मैले खाइसकेँ आज। यहाँ अलिकति बाँकी रह्यो, भरे खाउँला, यो खान सकिएन, अलिक चिल्लो बढी भयो, झोल पनि उब्रियो। यो दुईवटा भरे खाउँला साथीहरू। लाइन गयो बिचमै, अलिअलि अँध्यारो भएछ, सरी यसको लागि। त्यही हो, लोड सेडिङ छ नेपालको होइन साथीहरू, यस्तै हो। हस् त आजलाई यति नै। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर पनि गरिदिनु होला साथीहरू। सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु है सबैले। हेरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्दै आजलाई यति नै। फेरि अर्को यस्तै रमाइलो मुकबाङ लिएर आउनेछु। बाई बाई साथीहरू।